गभर्नमेन्ट अफ वेस्ट बेङ्गालको तत्त्वावधानमा आयोजित गरेको यो कार्यक्रम हो र यसलाई कालिम्पोङ मारवाड प्लेसमा सुसज्जित सजावट गरेर कार्यक्रम आयोजना गर्ने विभाग District Industrial Centre, Gorkhaland Territorial Administration, Kalimpong. And this fair will be continued from today, that is 18 June to 24 June 2019. जिल्ला स्तरीय हस्तशिल्पकला मेला 2019मा तपाईँहरू सबैलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। र आजको कार्यक्रमको मुख्य अतिथि हामी माझ आइपुग्नु भएको छ, श्रीमान अब्दुल रकिब शेख, Additional District Magistrate General Development. Sir कहीँ हुनुहुन्छ भने तपाईँलाई मञ्चमा म निम्ताउँदछु। Please come on the stage, sir. त्यसै गरी हाम्रो स्पेसल गेस्टमा हुनुहुन्छ Doctor Dipankar Chatterjee, Joint Director, MSME Department, Siliguri Zone. Sir, please come on the stage. त्यसरी नै हाम्रो स्पेसल गेस्टमा श्री LT Bhutia, General Manager, District Industrial Centre, Darjeeling, उहाँ पनि हामी माझ आइपुग्नु भएको छ। उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। त्यसरी नै हाम्रो अतिथि श्रीमान BB Gurung, Coordinator, Kalimpong Science Centre, Kalimpong, उहाँ पनि हामी माझ आइपुग्नु भएको छ। उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। त्यसै गरी उत्तम चौधरी, म्यानेजर, उत्तर बङ्ग कन्या, उहाँ पनि आइपुग्नु भएको छ। उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। श्रीमान उत्तम चौधरी, म्यानेजर, उत्तर कन्या र विभागबाट जति पनि आउनुभएका छन्, डिस्ट्रिक्ट इन्डस्ट्रियल सेन्टर, उहाँको स्टाफलाई म मञ्चमा निम्ताउँदछु। हाम्रो अतिथिहरूलाई खादामाला प्रदान गर्नुको निम्ति। अझै हामी माझ दुईजना महानुभावहरू हुनुहुन्छ, श्रीमान प्रेम बहादुर घतानी, सिनियर आर्टिजन, डिस्ट्रिक्ट अवार्डी, उहाँलाई पनि म निम्ताउँदछु। त्यसै गरी एनजिओ सिलगढी बुद्ध भारती भोकेसनल इन्स्टिच्युटका कल्याण भौमिक बरुवा, तपाईँ कहीँ हुनुहुन्छ भने तपाईँलाई पनि मञ्चमा निम्ताउँदछु। कल्याण भौमिक, एनजिओ सिलगढी बुद्धि भारती भोकेसनल इन्स्टिच्युटबाट आउनुभएका, तपाईँ कहीँ हुनुहुन्छ भने हामी मञ्चमा निम्ताउँदछौँ। काकली भौमिक, मिस्टर के भौमिक। र अब म विभागका District Industrial Centre, Gorkhaland Territorial एडमिनिस्ट्रेसनका staff उहाँलाई मञ्चमा आएर हाम्रो अतिथिवर्गलाई खादामाला प्रदान गरिदिने म अनुरोध टक्राउँदछु। आजको हाम्रो मुख्य अतिथि Additional District Magistrate Development श्रीमान अब्दुल रकिब शेख, Special guest Doctor Dipankar Chatterjee, Joint Director, MSME Department, Siliguri Zone. Special guest Shriman LT Bhutia, General Manager, District Industrial Centre, Darjeeling. गेस्टमा हाम्रो हुनुहुन्छ श्री BB Gurung, Coordinator, Kalimpong Science Centre, Kalimpong. Uttam Chaudhary, Manager, Uttar Kanya. श्रीमान प्रेम बहादुर घतानी, सिनियर आर्टिजन, डिस्ट्रिक्ट अवार्डी, उहाँ यहाँ हुनुहुन्छ। काकली भौमिक बरुवा, उहाँलाई पनि हामी खादा लगाएर स्वागत जनाउँदछौँ। Now, we are going to inaugurate this program. So I like to request our chief guest and other dignitaries, please come forward and do the honor, lighting the lamp, ceremonial lighting the lamp, sir. Lamp, sir. ADM sir. र हामी यसरी आजको यो सेरेमोनियल ल्याम्प बालेर यो 8 दिवसीय स्तरीय हस्तकला शिल्पलाई मेलालाई उद्घाटन गरिरहेको छौँ। र जोरदार तालीले स्वागत गर्नुहोस्। आजको कार्यक्रम उद्घाटन भइरहेको छ। र श्रीमान रवि प्रधानज्यू, चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटी, उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु। उहाँलाई पनि हामी आयोजक समितिको तर्फबाट खादा लगाएर स्वागत जनाउँछौँ। कालिम्पोङ डिआइसी म्यानेजर, उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु। Kalimpong District Industrial Centre Gorkhaland Territorial Administration General Manager र यसरी तपाईँहरूलाई फेरि फेरि आजको यो डिस्ट्रिक्ट इन्डस्ट्रियल welcome speech राखिदिनुको निम्ति म खुर्सिद आलम, म्यानेजर डिआइसी, उहाँलाई म मञ्चमा निम्त्याउँदछु।
मंच में उपस्थित एडीएम डेवलपमेंट साहब, चेयरमैन साहब, जॉइंट डायरेक्टर साहब, जीएम डीआईसी दार्जिलिङ साहब, बता दीजिए, मेरे आर्टिजन भाई बंधु और गेस्ट सबको मैं इस मेले में स्वागत करता हूँ। ये मेला आप लोगों के लिए ही है और कोशिश कर रहे हैं कि ज़्यादा से ज़्यादा सर्विस आप लोगों को प्रोवाइड किया जाए। हम लोगों का नया ऑफिस डिस्ट्रिक्ट इंडस्ट्री सेंटर यहाँ 10 माइल में ही खुला हुआ है। आप लोगों को इंडस्ट्री डेवलपमेंट के लिए, आर्टिजन का डेवलपमेंट के लिए ही हम लोग यहाँ ऑफिस खोला है। आप लोगों को ज़्यादा से ज़्यादा सर्विस प्रोवाइड करने के लिए मेरा ऑफिस ये 10 माइल फाटक में ही है। आप लोगों को हमेशा स्वागत है। आप लोगों को कोई भी इंडस्ट्री टाइप का, आर्टिजन टाइप के लिए कोई भी टाइप का प्रॉब्लम हो सके तो मेरे ऑफिस में आइए, कभी भी आइए, कोई प्रॉब्लम नहीं है। मैं वहाँ 10 माइल में ही रहता हूँ, तो आप लोगों को ऑल टाइम welcome है। कभी भी कोई भी प्रॉब्लम हो इंडस्ट्री या आर्टिजन के लिए तो आप लोग ज़रूर आइए। और मुझे तो ज़्यादा लेक्चर देना नहीं आता, इसलिए मैं यहीं तक। नमस्ते।
आलम सरलाई स्वागत भाषणको निम्ति धेरै धेरै धन्यवाद दिँदै अब म ओपनिङ सङ राखिदिनुको निम्ति प्रशान्त छेत्रीज्यूलाई मञ्चमा निम्त्याउँदछु।
हजार जुनीसम्म खोजिबसे तिमीलाई, माया मेरो युग युगसम्म। तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजिबसे तिमीलाई, माया मेरो युग युगसम्म। तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म।
कस्तो माया हो। मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो वेदना हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। हो, छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म।
Thank you, thank you, sir, thank you. हाम्रो कालिम्पोङका ख्यातिप्राप्त कलाकार प्रशान्त छेत्रीज्यूलाई म धन्यवाद दिँदै अब आजको यो मेलाको जुन चाहिँ कार्यक्रम हामीले अघि उद्घाटन गऱ्यौँ, यस विषयमा श्रीमान LT Bhutia, General Manager, Director, Industrial Centre, District Industrial Centre दार्जिलिङलाई एक दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
चेयरम्यान श्री रवि प्रधानज्यू, माननीय एडिएम साहेब, डिएम अफिस कालिम्पोङ, माननीय जोइन्ट डाइरेक्टर हाम्रै डिपार्टमेन्टको सिलगढी जोनका जोइन्ट डाइरेक्टर श्री दिपाङ्कर चक्रवर्तीज्यू, मेरा कलिग उत्तम महापात्रज्यू, मञ्चमा उपस्थित हाम्रा साइन्स सेन्टर डेलोका हाम्रा डाक्टर बीबी गुरुङज्यू र उपस्थित यस मारवाडी भवनभित्र आज जम्मा भएका मेरा प्यारा आर्टिजन दाजुभाइ दिदीबहिनीहरू, साथै मेरा अफिसका कलिग, मेरा स्टाफहरू अनि इन्फर्मेसन कल्चरल अफिसबाट आउनुभएका कलाकार सबैलाई आजको यस उद्घाटन समारोहमा स्वागत जनाउँदै मेरो अभिवादन। र आज हामी यहाँ किन भेला भयौँ? कालिम्पोङमा सायद डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टरले यो डिस्ट्रिक्ट भए पश्चात यहाँ एउटा अफिस खोल्न थियो, त्यो पनि खोल्यौँ। अनि कुन अवस्थामा यहाँ अफिस चलेको छ, त्यो त सायद तपाईँहरूलाई पनि यादै होला। अहिले पुरापुरी यहाँनिर डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टरको पुरा स्ट्रेन्थ भएको छैन। र पनि दार्जिलिङबाट पनि यहाँ दार्जिलिङ डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टरले पनि यहाँनिर गाइड गरेको हुनाले, डाइरेक्टरले त्यही प्रकारको आदेश दिएकोले गर्दाखेरि हामीले 2018-19 को प्लान प्रोजेक्टमा यसपालि चाहिँ सर्वप्रथम दार्जिलिङमा त यो मेलाहरू भइबस्छ, अनि अरू जग्गा पश्चिम बङ्गालको सम्पूर्ण डिस्ट्रिक्टमा प्राय प्राय यस्तो state level expo, district level एक्सपोहरू भइबस्छ। तर यसपालि कालिम्पोङ र मिरिकमा प्रथमपल्ट यो एउटा तीनवटा मेलाको प्रपोजल बनाएर हामीले पठाएका थियौँ। जोइन्ट डाइरेक्टर साहबले पनि यसमा मद्दत गर्नुभएको छ र हामीलाई यसको प्रपोजलको एप्रुभल स्याङ्सन हाम्रो डाइरेक्टोरेटबाट आएको हो। र अस्ति 4 तारिकदेखि हामीले दार्जिलिङमा सुरु गरेर 12 तारिकमा हामीले क्लोजिङ गऱ्यौँ। त्यहाँ पनि खुबै भव्य सम्पूर्ण भयो। जोइन्ट डाइरेक्टर साहेब आउनुभएको थियो, उहाँकै हातबाट सर्टिफिकेटहरू वितरण भयो लास्टमा। त्यस पश्चात मिरिकमा 11 तारिकदेखि सुरु भएर आज मिरिकमा क्लोजिङ हुँदैछ र आजकै दिनमा कालिम्पोङमा यहाँ 8 दिने मेला सुरु भइरहेको छ। र यो मेला गर्नुको मुख्य उद्देश्य के हो त? यो मेला गरेर तपाईँहरूलाई कतिको लाभ हुन्छ? यहाँ एक ठाउँमा बोलाएर तपाईँहरूले आफ्नो आफ्नो काम त आफ्नो आफ्नो जग्गामा गरिरहनु भएको छ, तर किन यस्तो मेलाहरू गभर्मेन्टले गर्दै तपाईँहरूलाई बोलाउँछ? यसमा बिजनेसको दुई तिनवटा अब्जेक्टिभ छ, दुई तिनवटा कुराहरू छ, जसलाई चाहिँ तपाईँहरूले आफ्नो दोकानमा बसेर बुझ्नु सक्नुहुन्न, आफ्नो क्षेत्रमा मात्रै सङ्कुचित भएर यसलाई बुझ्नु सकिँदैन। तर जब तपाईँहरू बाहिर निस्किन्छ, हुन त हामीले कालिम्पोङको एउटा गर्व गर्न मन लाग्छ। पहिला कालिम्पोङ डिस्ट्रिक्ट नभइन्जेलसम्म यो दार्जिलिङ डिस्ट्रिक्टभित्र थियो। सुरुदेखि नै कालिम्पोङ हाम्रो हिल एरियाको एउटा इन्डस्ट्रियल टाउन हो, इन्डस्ट्रियल डिस्ट्रिक्ट हो। अहिले डिस्ट्रिक्ट भएको छ, होइन? कारण यहाँनिर क्लाइमेटिकले एग्रिकल्चर फिल्ड हो, तर भए पनि यहाँनिर धेरैवटा ऐतिहासिक कुराहरू यहाँ कतिवटा घटनाक्रमहरू भएकोले गर्दाखेरि यो जग्गाको महत्त्व बिजनेससँग धेरै, हिल एरियाको बिजनेससँग चाहिँ धेरै महत्त्व छ। कारण जब यो कालिम्पोङ टिबेटसँग व्यापार हुन्थ्यो, यो मेन रुट सिल्क रुट भनिन्छ जेलेप्लाको, त्यसमा कालिम्पोङलाई चिनिन्छ, इन्टरनेसनल एउटा बिजनेस स्थान थियो। अहिले पनि त्यो रुट त बन्द भयो र पनि अहिले पनि यहाँनिर बिजनेस, एग्रिकल्चर, हाउसहोल्ड इन्डस्ट्रीमा यो जग्गालाई अहिले पनि हामीले महत्त्व दिनुपर्छ। कारण यहाँ दार्जिलिङ, खरसाङ, मिरिकभन्दा ज्यादै कुराहरूको उत्पादन, घर घरमा इन्डस्ट्री, घरेलु इन्डस्ट्रीहरू, मेटल क्राफ्टहरू, वुडन क्राफ्टहरू, फुड प्रडक्टहरू यहाँनिर ज्यादा पाइन्छ। कारण यहाँनिर एग्रिकल्चर उत्पादन, एग्रिकल्चर कृषि प्रधान यो जिल्ला भएकोले यहाँनिर पोटेन्सियलिटी दार्जिलिङ, खरसाङ, मिरिकभन्दा अलिक ज्यादा छ। हुनसक्छ मिरिकहरूमा फलफुलहरू ज्यादा होला, तर यहाँनिर धेरै मात्रामा हाम्रा आर्टिजन, हाम्रा बिजनेसमा लागेका घर घरका उद्योगहरू यहाँनिर ज्यादा छ। यसैले हामीले कालिम्पोङलाई कसैले छुट्याएर दार्जिलिङले जहिले पनि यस्तो कुनै प्रोग्राम गर्छ, कालिम्पोङलाई छुट्याएर गर्न सकिँदैन। र यो मेलाको मेन उद्देश्य म तपाईँहरूलाई बताउँछु। हुनसक्छ तपाईँहरूको दोकानमा डेली हजार हजार, लाख लाख बेच्नु सक्नुहुन्छ, तर यहाँ आएर त्यो बिक्रीको मात्रै आशा नगर्नुहोस्। यहाँ आएपछि तपाईँहरूलाई एक जग्गामा एकजुट, यो एउटा कन्फ्लुएन्स अफ आर्ट्स, यो जग्गा हो एउटा कन्फ्लुएन्स। तपाईँहरूको यता मालदाको देख्नुहुन्छ, रायगञ्जको देख्नुहुन्छ, दार्जिलिङको देख्नुहुन्छ, सोनादाको देख्नुहुन्छ, खरसाङको देख्नुहुन्छ। तपाईँहरूको एकाअर्कामा आदान प्रदान, exchange of view, exchange of arts, त्यसको एउटा बिजनेसको लिङ्केजेस तपाईँहरूले पाउनुहुन्छ। आजको जमानामा बिजनेस सम्पर्कमा गरिन्छ, कम्युनिकेसन, बिजनेस घरबाट गरिन्छ, अनलाइन भइसकेको छ मार्केटिङ। यो मेला गराएर तपाईँहरूलाई आज नै धनी बनाउने, आज नै तपाईँहरूको सब इच्छा पुरा हुने होइन। यो मेला त हामी वर्षै पछि हाम्रो आर्टिजनहरूलाई यहाँ कालिम्पोङको म प्रत्येकलाई चिन्छु, हाम्रो आर्टिजनहरूलाई कलकत्ता, आसनसोल, बर्धमान, मालदा, कृष्णनगर सब जग्गा घुमाउँछु। र सरकारले यो प्रावधान राखिदिएको छ कि उहाँहरूले आफूले बनाएको चिजहरूलाई चाहिँ अरू जग्गामा पनि एउटा प्रदर्शित गरोस्, अरू जग्गालाई पनि कालिम्पोङलाई चिनोस्, दार्जिलिङलाई चिनोस्, मिरिकलाई चिनोस्, सानो सानो बिजनबारीलाई चिनोस्, गोरुबथानलाई चिनोस्, पेदोङलाई चिनोस्। यो प्रकारको उद्देश्य लिएर यो एक्सपोहरू राखिन्छ। यसमा खालि दोकान बिकेन, यो आउनु पर्यो, यत्रो दिनसम्म टाइम मात्रै गयो भन्ने नसोच्नुहोस्। यसको उद्देश्य ठुलो भएर जान्छ। अर्को उद्देश्य हुन्छ हामीमा भएको कलाकृति, सांस्कृतिक जति पनि छ परम्परागत, जस्तो यहाँ भाइले आफ्नो बाउबाजेको एउटा परम्परागत, कालिम्पोङमा यस्ता धेरै युनिटहरू छ, हामीलाई याद छ, उहाँहरूले सम्हालेर राखेको छ। अब जस्तो यहाँनिर भोटिया बोटले थाङ्काहरू लिएको छ, यो हाम्रो ट्रेडिसनल आर्ट्स हो। यहाँ कतिवटा लुगाफाटाहरू छ, कतिवटा हाम्रो नेपाली आर्ट्सहरू छ, के के को यहाँनिर राखिएको छ। यसमा हाम्रो कलाकृति, हाम्रो संस्कृति बसेको हुन्छ र ह्यान्डिक्राफ्टले थुप्रो कुरो बोकेको हुन्छ। एउटा टुरिज्मलाई पनि यसले बढावा दिन्छ। टुरिज्म गभर्मेन्टले यसलाई टुरिस्टको एउटा पोइन्टको हिसाबले, एउटा टुरिज्म डेभलपमेन्टको हिसाबले पनि यो ह्यान्डिक्राफ्टलाई अझै प्रोत्साहन दिन उचित छ। कारण जहाँनिर टुरिस्ट जान्छ त्यो जग्गाको प्रडक्ट हेर्छ, त्यो जग्गाको ह्यान्डिक्राफ्ट हेर्छ, त्यो जग्गाको कल्चर हेर्छ र ह्यान्डिक्राफ्टले पनि त्यो कल्चर, त्यो ट्रेडिसनहरू दर्शाएको हुन्छ। र अहिले तपाईँहरूको सौभाग्य, हामीले कालिम्पोङमा पनि डिआइसी खोल्न पायौँ। डिआइसी खोल्दा धेरै मलाई डाइरेक्टरले, जोइन्ट डाइरेक्टर साहब, हामी मिलेर धेरै कोसिस गऱ्यौँ, गभर्मेन्ट बिल्डिङ पो पाइन्छ कि कतै के भन्छ, हामी ढिलायौँ, अलिकति ढिलायौँ र पनि लास्टमा गएर एट लास्ट हामीले एउटा रेन्टेड हाउसमा अहिले सानो अफिस चलाइरहेको छौँ। भविष्यमा आशा छ, we hope, हामीले सुन्दैछौँ यहाँ प्रपोजल भइसकेको छ, इन्डस्ट्रियल हब यहाँ तल 7 माइलमा कहाँनिर जग्गा हाम्रो डिएम महोदय साहेब जो जानुभएको थियो, विश्वनाथ सरले, उहाँले दिनुभएको छ। त्यो विकास भयो भने सायद डिआइसीको पनि आफ्नै अफिस भवन भएर तपाईँहरूको विकासको लागि चाहिँ अझै उत्साहित भएर काम गर्न सक्नेछ भन्ने मलाई आशा छ। अहिले डिआइसी दार्जिलिङ किन इन्भल्भ छ भन्दाखेरि डिआइसी दार्जिलिङ, डिआइसी कालिम्पोङमा एकजना म्यानेजर दिएको छ, एकजना आइडिओ जो डिआइसी दार्जिलिङको हो, उहाँलाई कालिम्पोङको हुनाको कारणले उहाँलाई यहाँको लोकल कुराहरू याद भएकोले गर्दाखेरि सिटी भोटिया यहाँ छ र तपाईँहरूको साथमा हुनुहुन्छ। र भविष्यमा आशा गरौँ यो डिआइसी अफिस सानो रूपमा सुरु गरेर अहिले ठुलो रूप यसले लिनेछ। यस्तै आशा गर्दै तपाईँहरूलाई यो 8 दिनसम्म यहाँनिर मजाले आनन्दसित बस्नुहोस्। यो हल हुन त दार्जिलिङमा पनि हामीले क्यापिटल हलमा गऱ्यौँ, मिरिकमा डे सेन्टर टुरिज्मको एउटा सानो जग्गा थियो त्यहाँ गऱ्यौँ, तर कालिम्पोङमा यो हल चाहिँ एकदमै भव्य मारवाडी सदन रहेछ र यहीँ नै गर्नुपर्छ, कहीँ पाएन भनेर यहाँनिर सबै सुविधाहरू प्राप्त रहेछ। र मारवाडी सेवा समितिका उहाँका पदाधिकारीले पनि हामीसँग सम्पर्क राखेर हामीलाई जुन चाहिँ यो मौका दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र एउटा कुरो तपाईँहरू यहाँनिर काउन्सिलर महोदय महोदयहरू आउनुभएको छ र लोकल जति पनि आउनुभएको छ, हुन त हामीले यहाँनिर माइकिङ सिस्टमहरू सबै गऱ्यौँ, एडभर्टाइजहरू पनि गरेका छौँ, लोकल टिभीतिर पनि सायद दिएको होला। यो अलिकति टाउनदेखि आउटस्कर्ट परेकोले गर्दाखेरि अलिकति तपाईँहरूले पनि प्रचार प्रसारमा मद्दत गरिदिनु भयो भने यो 8 दिने एउटा उत्सवको एउटा सार्थकता बढेर जान्थ्यो। यही भन्दै तपाईँहरूलाई शुभकामना दिँदै मेरो भन्नु यही शेष गर्छु। धन्यवाद।
पत्रलाई स्वीकार गरेर आउनुभएका जति पनि वार्ड काउन्सिलर हुनुहुन्छ उहाँलाई डिआइसी विभागको तर्फबाट हामी तपाईँहरूलाई तपाईँको स्थानमा खादामाला गर्नेछौँ। स्वीकार दिनुहुन म अनुरोध टक्राउँदछु। र यही सन्दर्भमा म श्रीमान रवि प्रधानज्यू, चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटी, उहाँलाई पनि आजको यो मेला जुन चाहिँ हाम्रो इन्डस्ट्रियल्स राखेको छौँ यस सम्बन्धमा एक दुई शब्द राखिदिनु हुन चेयरम्यान साहबलाई आग्रह गर्दछु।
आज उद्घाटन भएको छ। उक्त मेलाको मुख्य अतिथि अनि डायसमा विराजमान हुने सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, साथै मेरो नगरपालिका बोर्डको सम्पूर्ण काउन्सिलर्स, पार्षद पार्षदिकागणहरू अनि जति पनि यहाँ भेला हुनुभएको छ अनि मेलामा तपाईँहरूले सहभागिता दिनुभएको छ सम्पूर्णलाई नै म तपाईँहरूलाई अभिनन्दन चढाउन चाहन्छु। र विशेष गरी भन्ने क्रममा त मेरो केही पनि छैन, तैपनि अब उहाँले बोलाइहालेकोले गर्दाखेरि दुई शब्द भन्न म अघि बढिरहेको छु। र विशेष गरी भन्ने पर्ने क्रममा मैले हाम्रो एडिएम साहबसँग बात मार्दै थिएँ, उहाँले पनि मलाई सोध्नु हुँदै थियो। मेन यहाँनिर हामीले जुन चाहिँ गर्छौँ यो मेलाहरू वर्षमा कालिम्पोङमा एकपल्ट आउला, दार्जिलिङमा एकपल्ट आउला, खरसाङमा, मिरिकमा एक एकपल्ट गरेर यसरी रोटेसन भएर आउँछ। र जग्गा जग्गाको जति पनि निपुण आफ्नो इच्छाले, आफ्नो हातले, आफ्नो दक्षता अनुसार जुन प्रकारले चिजहरू बनाएको हुन्छ त्यसलाई फस्टाउनुको निम्ति यो पर्याप्त छैन भनेर हामी बात मारिरहेका थियौँ। र त्यसोसले गर्दाखेरि हामी भन्ने धेरै गर्छौँ तर गर्नुमा कर्ममा त्यति साह्रो लाग्दैनौँ। तैपनि हामीले नगरपालिकाको तर्फबाट बात गरिरहेको छ, यो विषयको निम्ति सोचिरहेको छौँ, किनभने यो त हाम्रो म्याटर होइन, हाम्रो सब्जेक्ट होइन। तैपनि हामीले एडिएम सरसँग बात मारे। कालिम्पोङमा एउटा ह्यान्डिक्राफ्टको एउटा विश्वले चिन्ने एउटा जग्गा थियो, इन्डस्ट्रियल पार्क भनिन्थ्यो। त्यस जग्गा आन्दोलनको समयदेखि त्यो बिग्रेर बिग्रेर गएर अहिले लथालिङ्ग भएको छ। र उक्त जग्गामा पनि अहिले पनि जग्गा छ, तर त्यो कुनै एउटा ब्याङ्कसँग कुनैसँग एउटा त्यसलाई अलिकति गिरवी राखेको जस्तो एउटा कुनै सुन्नुमा आएको छ। सो त्यो कुरालाई हामीले पहल गरेर कुन प्रकारले कस्तो प्रकारले गर्न सकिन्छ त्यो विषयमा हामी बात मारौँ भन्ने मैले एडिएम साहबसँग अहिले भर्खरै बात मारेको छु। त्यो जग्गा हामीले फेरि पनि हाम्रो हातमा लिन सक्यौँ भनेदेखि त्यसमा हामीले यो प्रकारको मेला गर्दाखेरि यता जानु उता जानु पर्दैन, एउटा पर्मानेन्ट सेटलमेन्ट भएर जान्छ। र त्यहाँनिर हामीले धेरै बेकारी युवावर्गहरू छन्, साथै धेरैजना यस्तो हस्तशिल्पमा निपुण भएको आफ्नो आफ्नो प्रडक्सनहरू बनाइरहेको छ, आफ्नो आफ्नो प्रकारले सोच लिएर धेरै प्रयास गरेर गरिरहेको छ, तर यसलाई फस्टाउने जग्गा पाएको छैन। र यो माथि धेरै चिन्तन गर्नुपर्ने आवश्यकता हामी देख्छौँ। र टुरिस्टहरू अनि मेरो अफिस हेडहरू कलकत्ताबाट आउँदाखेरि पनि सोध्छन्, ह्यान्डिक्राफ्टको यहाँनिर एउटा स्टेसन थियो, सप थियो, त्यो कहाँ गयो भन्दाखेरि देखाउनै सक्दैन, हावामा त्यहाँ छ भने त्यहाँबाट घुमाउनु चाहिँ डेलो लग्यो, त्यस्तो प्रकारको अवस्था छ। तैपनि तपाईँहरूलाई एउटा शुभ सन्देशको हिसाबमा मैले त्यसै जोक गरेको होइन, यो लेखेर राख्न सक्नुहुन्छ। आज।
अरू डिपार्टमेन्टले के गर्छ गर्दैन, आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो स्तर अनुसार गर्नु सक्ला, तर नगरपालिकाले आज मेलामा आएर मैले बोलेको होइन। अस्ति भर्खर पनि टाउन हलमा आर्ट्स एन्ड क्राफ्ट हिसाबमा त्यहाँ आर्टिस्टहरूले आर्ट ग्यालेरीको कुरा गर्दै थियो। उहाँहरूलाई पनि प्रश्न गरेको थियो कि तपाईँहरूको निम्ति यसरी एक वर्षमा एउटा आर्टको एक्जिबिसन राखेर कसरी तपाईँहरू फस्टाउन सक्नुहुन्छ? तपाईँहरूको कलालाई प्रदर्शन गरेर वर्षमा एकपल्ट गरेर तपाईँ त हताश हुन सक्नुहुन्छ, किनभने कुनै दिन एउटा पनि बिक्दैन। एक हप्ताको प्रोग्राम राख्छ, त्यसमा एउटा दुईवटा आर्ट बिक्ला। त्यसले गर्दाखेरि उहाँहरूलाई गर्ने इच्छा पनि मरेर जान्छ भन्ने कुरा हामीले टिभीमा देखिरहेको थियौँ। उहाँको लागि पर्मानेन्ट एउटा जग्गा छैन जहाँनिर चाहिँ सधैँभरि 365 दिनै आर्ट गरेको कालिम्पोङको या कसै जग्गाबाट आएर मिलेर कोलाबोरेसन गरेर आफ्नो आफ्नो आर्ट्सहरू राखेर त्यहाँबाट एउटा रोजगारको प्रावधान गर्ने र आफ्नो कलालाई पनि प्रदर्शन गर्ने एउटा जग्गा हुनुपर्ने थियो भन्ने कुरा मैले सुनिरहेको थिएँ। त मलाई त मिडियाले सोधेन पनि, म त्यहाँ गएर बोल्नु पनि पाएन, बोलिनँ पनि, म घुम्नु मात्रै गएको थिएँ। हाम्रो काउन्सिलर महोदयहरू सबै जानु भएको थियो। तर त्योभन्दा अगाडि नै हामीले सरकार पक्षमा नगरपालिकाको तर्फबाट ग्रिन सिटी मिसन भन्ने तपाईँहरूले सुन्नु भएको छ। त्यो अन्तर्गत हामीले कालिम्पोङ नगरपालिकामा 32वटा पार्कहरूमा रेनोभेसन काम गरिरहेको छौँ, 32। धेरैवटा पार्क राम्रो राम्रो बनाएर जाँदैछ, दिनहुँ त्यसको उद्घाटन पनि गर्दैछ। आज पनि एउटा जग्गामा म जाँदैछु यसको बादमा। त त्यो जग्गामा लाई सीमित नराखेर फेरि पनि हामीले 18-19 को प्रोजेक्ट स्किम अनुसार वेस्ट बेङ्गल गभर्मेन्टसँग हामीले डिपिआर सबमिट गरिसकेको छौँ। अनि मोरलेस अनलाइन सबमिट भइसकेको छ, सक्सेसफुली सबमिट पनि भएको छ। मेबी जुलाई महिनामा सायद एप्रुभल पनि आउन सक्छ। त्यो के हो भन्दाखेरि नयाँ प्रोजेक्ट स्किम अनुसार यही चिजहरूलाई मैले देखिरहेको थिएँ, किनभने हेल्थ सोसल वेलफेयर सोसाइटीको हाम्रो म्याडम हुनुहुन्छ यहाँ, शोभा म्याम, उहाँको सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई पहिलादेखि देखेको र त्यो चिजलाई मैले अलिकति मनमा राखेकोले गर्दाखेरि ग्रिन सिटी मिसन स्किमको अन्तर्गत दुईवटा डिपिआर अनलाइन सबमिट गरिसकेको छु कलकत्तामा। अनि एप्रुभलको लागि हामीले भनेको छौँ र जुलाई महिनामा हामीलाई एउटा ग्रिन सिग्नल पाएको छौँ। यदि त्यो भयो भने जनमुक्ति पार्क जहाँ तपाईँहरूले देख्नुहुन्छ, सायद कालिम्पोङको छैन भनेदेखि तपाईँले चिन्नुहुन्न, तर प्राइम लोकेसन जहाँ इन्डस्ट्रियल पार्क पनि पहिला थियो, त्यो जग्गामा जनमुक्ति पार्क एउटा अलिकति ध्वस्त भएर गइसकेको छ। त्यसलाई रेनोभेसन राम्रोसँगले बनाउने कुरामा हामीले 1.5 करोडको प्रोजेक्ट त्यहाँ हालेको छौँ। त्यो जग्गामा सिस्टमेटिक हिसाबले पार्क बनाउँछौँ र त्यो पार्कमा तपाईँहरूको निम्ति एउटा आर्ट ग्यालरी अनि यो ह्यान्डिक्राफ्टको लागि एउटा एउटा स्टल पनि त्यहाँ हामीले बनाउने हामीले जमर्को कसेको छौँ। त्यो डिपिआरमा हालेको छौँ। त्यो मात्रै नभएर कालिम्पोङमा ब्रिटिसकालदेखि अनि हामी सानो छँदादेखि घुँडा धसेर स्कुल जाँदादेखि सुनेको घुम्ने जग्गा कहाँ छ, पर्यटक स्थल कहाँ कालिम्पोङमा भन्दा डेलो र दुर्बिन बाहेक अरू केही देख्दैन थियो, कोही बेला रेली, त्यति नै हो। र आज नगरपालिकाको एउटा मेरो बोर्डले सपोर्ट गरेर कालिम्पोङको सम्पूर्ण जनताले सपोर्ट गरेको अनुसार उहाँको ब्लेसिङले मलाई अध्यक्ष बनाउनु भयो र हामीले अध्यक्ष भएर एउटा सिटमा बसेर मात्रै काम गरेको छैनौँ, हामीले भिजन राखेर काम गरेको छौँ। त्यही अनुरूप कालिम्पोङमा कलकत्तासँग दाइजो गरेर कलकत्तामा भएको, कलकत्तामा पाउने धेरैवटा चिजहरू कालिम्पोङमा उपलब्ध गराइसकेको छौँ। देख्दै जानुहुन्छ तपाईँले वार्तामा, अर्को हप्तादेखि तपाईँले अझै कालिम्पोङले के के गर्दो रहेछ तपाईँले पेपरमा हेर्दै जानुहोस्, धेरै नयाँ नयाँ चिजहरू हामीले जडान गर्दैछौँ कालिम्पोङमा। र यो ग्रिन सिटी मिसन अन्तर्गत not only in Janmukti park दुईवटा डिपिआर मैले भनेको थिएँ। त्यो के हो भने कार्माइकल ग्राउन्डमा टपमा ग्राउन्डको माथिल्लोपट्टि जहाँनिर सानसानो नानीहरूलाई दफनाउने गर्थे पहिला, त्यो मिसनरी जग्गा हो। त्यहाँ मैले प्रधान अध्यापक, पूर्व प्रधान अध्यापक नवरत्न सरसँग उहाँसँग एनओसी लिएर मैले बात मारेको थिएँ। त बात मारेपछि त्यसको पनि हामीले डिपिआर बनाएको छौँ। त्यहाँनिर हामीले एउटा वकिङ डिस्टेन्समा टाउनदेखि जान सक्ने एउटा नयाँ पर्यटन क्षेत्रमा हामीले कन्भर्ट गर्न चाहेको छौँ र त्यसको निम्ति पनि 1 करोड 75 लाखको हामीले डिपिआर गभर्मेन्टमा सबमिट गरेको छौँ। त्यहाँनिर food court, cultural hub, view of Kanchenjunga अनि त्यसमा टोइलेटहरूदेखि लिएर एन्ट्री गेटदेखि लिएर सानो एउटा हब पनि बनाएको त्यही जग्गामा डिपिआरमा त हामीले देखाएको छौँ। त्यहाँनिर एउटा ग्यालरी, आर्ट ग्यालरी त्यहाँ पनि राख्नेछौँ। साथसाथै तपाईँहरूको जुन चाहिँ हस्तशिल्पको छ त्यहाँ पनि दुईवटा स्टल हामीले त्यहाँनिर बनाउनेवाला छौँ। त भयो भनेदेखि भोलिको दिनमा त्यो नयाँ टुरिस्ट डेस्टिनेसनमा जाँदाखेरि तपाईँहरूले बनाएको चिज त्यहाँनिर फिक्स पर्मानेन्ट हिसाबले तपाईँहरूले राख्नु पायो भनेदेखि यो तपाईँहरूले गरेको जुन चाहिँ एउटा आफ्नो कला छ त्यसको प्रदर्शन साथसाथै तपाईँको एउटा रोजगार अनि त्यसमा तपाईँको आफ्नो उत्साह पनि बढेर जान्छ भनेर यो हाम्रो नगरपालिकाबाट पहल गरिसकेको छौँ। सम्भवित हामीले जुलाईदेखि सायद हामीलाई एप्रुभल आयो भने हामीले अगस्तदेखि काम थाल्छौँ र लाग्छ मलाई तपाईँहरूको निम्ति नगरपालिकाले साँचेको सपना पनि साकार भएर जान्छ भन्दै तपाईँहरूलाई पनि बधाई दिँदै आज जुन प्रकारले यो मेला गर्नुभएको छ, यो अलिकति टाउनदेखि अफ एरियामा भएकोले गर्दा त्यति भिड देखेको छैन, तैपनि हामी मेरो काउन्सिलर्सहरू आउनु भएको छ, यहाँ धेरै अफिसर्सहरू आउनु भएको छ। हामीले कसरी हुन्छ गाउँको मान्छेहरूलाई यो हप्ता दिनको मेलामा तपाईँहरूको यस जग्गामा आएर एउटा यो जुन चाहिँ हस्तशिल्पको मेला छ यसमा लाभ उठाइदिने हामी उहाँहरूलाई पनि अलिकति सेयर गरेर कुरा गरेर जाइदिने हामी आग्रह गरेर तपाईँहरूको यो मेलालाई सक्सेस हुनको निम्ति हामी तपाईँहरूसँग सदैव साथमा छौँ भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद। Thank you.
Rabi Pradhan सरलाई मुडी मुडी धन्यवाद। उहाँ एक म्युनिसिपालिटी चेयरम्यान हुँदाहुँदै पनि यसरी हस्तशिल्पकला र आर्टिस्टहरूलाई जो सोच राख्नुभएको छ, आउँदो दिनमा यो अवश्य पूर्ण हुनेछ भन्नेमा हामी कामना राख्दछौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब म आजको कार्यक्रममा केही दुई शब्द राखिदिनु हुनको निम्ति एडिसनल डिस्ट्रिक्ट मेजिस्ट्रेट डेभलपमेन्ट सरलाई मञ्चमा निम्ताउँदछु।
Good afternoon, everybody. I convey my sincere thanks to the Chairman Municipality, Joint Director MSME, Assistant Director MSME, General Manager DIC in charge, and Mr. Khurshid, our manager in charge here, our Mr. Gurung, Curator Science Center, one of our famous artisan on the dais, and other dignitaries, councillors of the municipalities, artisans, and respected audience who have come over here from various districts as well as participated from the self-help groups and on individual capacity. Kalimpong is a new district, you all know, and it has a long history and glorified history. Silk Route is there, and the district is mainly agriculture, horticulture based district. Agriculture, horticulture का बहुत सारे काम यहाँ होते हैं और छोटा-मोटा जो और सारे एंटरप्राइजिंग एक्टिविटीज़ यहाँ है, जैसा मैंने देखा कि ऊल का काम कुछ कुछ जगह होते हैं, हैंडीक्राफ्ट्स, हैंडलूम का काम होते हैं, जैसा आज यहाँ डिस्प्ले हुआ है। मेटल क्राफ्ट का अच्छा काम कुछ कम्युनिटी करते हैं और यहाँ का जो लोकल प्रोडक्ट है उसमें से जैसा लार्ज कार्डामम, हल्दी, अदरक, इससे भी हम फायदा उठा सकते हैं अगर हम इसका कार्रवाई अच्छे से करें। जिला में जो डिस्ट्रिक्ट इंडस्ट्रियल सेंटर हमारा है, लास्ट ईयर से लेकर आज तक उन्होंने बहुत सारे काम किए हैं, जैसा बहुत सारे लैंड इंडस्ट्रियल पार्क के लिए आइडेंटिफाइड हुआ है, लैंड वो अर्बन हाट के लिए जहां आप लोग जैसे आर्टिजन वहां बैठ के अपना प्रोडक्ट सेल कर सकते हैं, ये भी हमारा प्लानिङ में है। वो थोड़ा ज़मीन मिलने के बाद इस्टेब्लिश हो जाएगा जिला में, अगले कुछ दिन के अंदर शायद हो जाएगा। इससे बढ़ावा मिलेगा। पहले कालिम्पोंग हैंडीक्राफ्ट्स एक जगह था, वो जगह अभी हमारा बस में नहीं है, कुछ कारण से वो हम कोशिश कर रहे हैं वो उससे फ़ायदा उठाने के लिए और जो आर्टिजन है यहाँ का उनको देने के लिए। बहुत सारे प्रोजेक्ट अभी DIC से, MSME directorate से लिए हैं यहाँ, तो वो पाइपलाइन में है, कुछ दिन के अंदर शायद वो बन जाएगा।
तो स्टाफ का प्रॉब्लम है जिला में, तब भी वो कोशिश कर रहे हैं। ऐसे नहीं कि हम गवर्नमेंट के तरफ से हम बैठे हैं। ये यहाँ का जो वातावरण है, बहुत सारे लोग टूरिस्ट यहाँ आते हैं, तो सिर्फ MSME का बात नहीं है। कुछ दिन पहले हम डिस्ट्रिक्ट एम्प्लॉयमेंट ऑफिसर मैडम से बात कर रहे थे, उन्होंने बोला कि और हमारा पास है भी डेटाबेस, 5000 से लोग जो यूथ्स है यहाँ का, 5000 से ज़्यादा लोग यहाँ वो एम्प्लॉयमेंट बैंक में नौकरी नहीं मिलने के बजाय उन्होंने एम्प्लॉयमेंट बैंक में रजिस्टर किया है। मतलब ये लोग अभी उनका पास कोई काम नहीं है, उनमें से महिलाएं भी है, पुरुष भी है। मतलब हमारा पास वो लोग हैं जिनको काम देना है। तो ये हर एक मिनिस्ट्री में, हर एक डिपार्टमेंट में बहुत सारा काम का स्कीम है हमारा गवर्नमेंट में। जैसे आपको मालूम होगा यहाँ जो बेनिफिशरीज है, PMEGP का कुछ बेनिफिशरी होंगे और SBSKP जो स्टेट गवर्नमेंट का स्कीम है उनमें से भी आप कुछ लोग ऐसा लोन लेकर एंटरप्रेन्योर बन सकते हैं। क्योंकि यहाँ देखे होंगे आपने कि जो बिजनेसमैन है यहाँ का, वो बाहर से, ज़्यादातर लोग बाहर का है, तो यहाँ का लोग क्या कर रहे हैं? तो ये हो सकता है कि यहाँ का लोग जो गरीब है उनको सरकार के तरफ से कुछ लोन या सब्सिडी का फायदा मिलेगा तो वो आगे बढ़ेंगे। तो ये इसके लिए हमारा डिपार्टमेंट है, बहुत सारे डिपार्टमेंट है, सिर्फ MSME नहीं है। तो आज का जो उद्योग, जो फेयर का अरेंजमेंट किए हैं, ऑर्गेनाइज किए हैं MSME department, उनको तो मैं धन्यवाद देना चाहूँगा। साथ साथ आप जो पार्टिसिपेट किए हैं, आपसे और लोगों का पास जानकारी होना चाहिए कि गवर्नमेंट सेक्टर में कितने सारे स्कीम है जिसमें से आप फायदा उठा सकते हैं, और जो अनएम्प्लॉयड यूथ है उनका फायदा अगर मिले तो यहाँ का जो लोकल हैंडीक्राफ्ट्स आइटम्स है, जैसे आपने देख रहे हैं कि मेटल क्राफ्ट्स है, वुलन गारमेंट्स है और टेक्सटाइल का बहुत सारे हैं, और लेदर का यहाँ बहुत सारे लेदर का प्रोडक्ट बन सकते हैं अगर हम कोशिश करें तो। ये दो चीज़, एक होगा कि प्रोडक्शन कमर्शियल स्केल में अगर प्रोडक्शन ना होगा तो बिजनेस डेवलप नहीं करेंगे, और बिजनेस डेवलप करते समय हम गवर्नमेंट से कुछ फैसिलिटी आपको मिलेगा वो बेचने के लिए, या प्रोडक्शन का जो शेल्टर या हॉल या वो जो वर्कशेड, ये भी गवर्नमेंट के तरफ से मिलेगा। जैसे मैंने देखा, आप जानते होंगे कि यहाँ का दो ऐसे NGOs हैं जिनमें से मनी ट्रस्ट एक, वो खादी डिपार्टमेंट से, वेस्ट बंगाल के MSME department का खादी एक उद्योग है, खादी का अंडर वो ऐसा बहुत सारे लोगों को हैंडलूम का ट्रेनिंग दे रहे हैं। इस तरह से हिल सोशल वेलफेयर सोसाइटी वो भी कुछ ट्रेनिंग दे रहे हैं। इस तरह से बी कीपिंग के लिए मिस्टर फोनिंग जो है हॉर्टिकल्चर सोसाइटी का, वो भी बी कीपिंग का ट्रेनिंग दे रहे हैं। तो वहाँ अगर हनी का एक प्रोसेसिंग सेंटर बनेगा तो जिला के लिए, जिला का इकोनॉमी के लिए लोगों को और इनकम बढ़ेगा इससे। इस तरह का यहाँ जो फ्लोरिकल्चर है, फ्लोरिकल्चर को आगे बढ़ाने में हमको कुछ लोगों का वो इनकम जनरेशन होगा, लाइवलीहुड का इंतजाम हो जाएगा। तो मैं एक जो MSME department का ऑफिसर्स हैं उनको एक रिक्वेस्ट कर सकता हूँ ये इस फोरम से कि ये 8 दिन का जो मेला चलेगा उस समय कुछ कुछ लोगों को जो उद्योगी बनेगा बाद में, उन लोगों को जो यूथ्स हैं, अनएम्प्लॉयड है, उनको बुला के यहाँ सरकारी जो जितने सारे स्कीम है उसके ऊपर चर्चा करें, ताकि उनको इससे मालूम होगा कि किस तरह से किस तरह का सुविधा यहाँ है, कैसे अप्लाई किया जाता है और उसमें से क्या फ़ायदा उनको मिलेगा। ये अगर जानकारी मिलेगा तभी ये मेला का जो पर्पस है, ऑब्जेक्टिव है, वो उसे हम वो उसका पर्पस फुलफिल होगा। नहीं तो मेला ऐसा होगा कि कुछ गाना, कुछ डिस्कशन, और डिस्कशन तो चलते रहेंगे, कुछ सेल, ये भी, ये इससे आगे जाके हम कुछ नया उद्योगी, कुछ नया बेनिफिशियरी को हम सरकारी सहूलियत अगर दे पाएंगे तो इसका और पर्पस और सक्सेस होगा। ये तो है कि गवर्नमेंट हर साल बहुत सारे मेला यहाँ होते हैं गवर्नमेंट की तरफ से, वो जो एंटरप्रेन्योर है उनको बढ़ावा देने के लिए, उनको सेल का प्रमोट करने के लिए और लोगों का अवेयरनेस और सेंसिटाइजेशन के लिए मेला चलता रहेगा। लेकिन उससे भी नया उद्योगी अगर आएगा जिला में, तब तो यहाँ शिल्पों का जो विकास वो और अर्थनैतिक जो विकास तभी हो पाएंगे और हमारा जो ऑब्जेक्टिव है, मकसद है, वो पूरा होगा। ये आपको सबका पार्टिसिपेशन से ये मेला और वो जो उनका जो ऑब्जेक्टिव वो फुलफिल हो, वो सक्सेसफुल हो, मुझे ये आशा है और ये आशा व्यक्त करके मैं यहाँ समाप्त कर रहा हूँ। Thank you all.
आजको मुख्य अतिथिको सम्भाषण यो कार्यक्रममा उहाँले विचार विमर्श पोखिनुभयो, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै अब म now I like to request special guest Doctor Dipankar Chatterjee, Joint Director of Micro Small Media Enterprises Department, Siliguri Zone. Please, sir, come on the dais and deliver your speech on the occasion.
Chairman, Kalimpong Municipality, Additional District Magistrate Kalimpong, and the other honorable handicraft guests in the dais and press and other handicraft artisans in front of my stage. Thank you for calling in this auspicious Kalimpong fair, the first day. Already Mr. Bhutia has explained everything regarding the fair, regarding the requirements of fair, regarding the new fair which is going on in Kalimpong. This is the first time, and we will be cheerful to see that the sale value is higher. We will request everybody of Kalimpong, especially the Tours and Travelers Association, if possible, our general manager in charge should inform them also, so that the tourist has come here and they can purchase the material, they can see the distinguished articles of the Kalimpong handicrafts area. Now I come to the point what Honorable Chairman Kalimpong Municipality has told regarding Art and Craft Society. Chairman Sahab, Art and Craft Society is a litigated society right now, and we are trying to recover that land, but the thing is that the bankers are involved in that moment, in the participation. So it is a typical process as because it has been litigated, तो वो अभी निकाल के लैंड को सामने ले आना थोड़ा सा हमें मुश्किल है, but we are trying our level best to recover that land so that the Kalimpong Art and Craft Society get the recognition. और आपको एक बात और भी एक थोड़ा सा बता दिया जाए कि अर्बन हाट नाम की एक चीज़ Government of West Bengal try किए हैं यहाँ, 2.5 एकड़ लैंड उसके लिए डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन दिए हैं 7th mile में। तो we have sent that land details to the state so that the urban haat is a completely permanent place for the artisan will be there. Another we have tried, that is the nearby Kalimpong bypass. It's a 10 acres of land for the industrial park. District Magistrate Kalimpong had sent the proposal to the department and the Department of L and LR. L and LR. वो भी लैंड हमारे इसमें आ जाएगा तो वहाँ भी हम लोग एक इंडस्ट्रियल पार्क बना सकते हैं। कालिम्पोंग में बहुत सारे पॉसिबिलिटीज़ है। We have tried our level best that the ginger, large cardamom आप जानते हैं जो भी ये कालिम्पोंग म्यूनिसिपैलिटी के अंदर नहीं है, बट कालिम्पोंग के बहुत सारे जगह जैसे गरुबथान के ऊपर के तोदे तामता हो गए, लाभा लोलेगांव हो गए, ये हर जगह काले लार्ज कार्डमम बहुत है। तो हम लोग कोशिश कर रहे हैं जो पुराना भट्टी जो है उसको उठा के इलेक्ट्रिकल भट्टी या डीजल जनरेटेड या फायरवुड जनरेटेड कोई भट्टी लगा दिया जाए। कॉस्ट इतना ज़्यादा नहीं है, बट उसमें लार्ज कार्डमम का क्वालिटी बहुत अच्छा आ जाएगा, प्राइस भी बहुत अच्छा फेच करेगा। सेकेंड we have tried कि जो आप लोग बताते हैं एमलिसो झाड़ू, झाड़ू नीचे जो है सिलीगुड़ी में जो एक मार्केट है गुरुंग बस्ती बोल के, जनरली यहाँ से पूरे झाड़ू का फ्लावर वहाँ चला जाता है और गुरुंग बस्ती से वो झाड़ू बन के आ जाता है। We have tried, हम लोग कोशिश किए, ऐसे नहीं किए। लिंग से खा बोल के एक जो जीपी है वहाँ हम लोग गए, वहाँ हम लोग झाड़ू बनाया। But thing is that the झाड़ू cannot be manufactured in पहाड़ due to the humidity of the hilly area. ये नेचुरल प्रॉब्लम है। तो वहाँ जो झाड़ू बनाया गया उस झाड़ू के अंदर एक ये लग गया, वायरस लग गया कुछ दिन बाद जब वो स्टॉकिस्ट के पास था। सो we are planning कि by somehow we will take the झाड़ू, टोटल झाड़ू फ्लावर इन गरुबथन एरिया, गरुबथन के जो प्लेन एरिया है, और वहाँ जाके झाड़ू कुछ बनाया जाए, सो that the झाड़ू जो टोटल आपके वैल्यू चेन है उसमें चाषी को, फार्मर्स को कुछ मिले। इसके बाद हम लोग कोशिश किए आपके टर्मरिक आपको सुन के अच्छा लगेगा, जो कार्क्यूमिन वैल्यू है नागालैंड में के एक टर्मरिक मिलता है जिसका curcumin value is very high. Curcumin value means क्या है, वो कार्सिनोजेनिक के अगेंस्ट में, मतलब कैंसर के अगेंस्ट में वो दवाई बनता है। तो ये कालिम्पोंग में जो कार्क्यूमिन वैल्यू आया करीब 5 या 5.5 आया, नागालैंड में भी ऐसा आता है, थोड़ा सा हायर साइड आता है। तो वो भी हम लोग कोशिश कर रहे हैं, but farmers are little bit reluctant to work with us. तो थोड़ा सा ये हमारा बैकलैश है, हम जितने इच्छा से काम करने जा रहे हैं उतने इच्छा से रिटर्न नहीं आ रहा है। तो आपको जान के ये होगा कि एक स्टॉल यहाँ है, देखिए कालिम्पोंग लॉलीपॉप का, which was very famous, Kalimpong lollipop, वो खो गया है। तो मेरा एक आपके पास रिक्वेस्ट है, try to build this brand. Kalimpong has its own brand, brand value है कालिम्पोंग में। कालिम्पोंग स्विस चीज, आपके जो बोलते हैं ये चॉकलेट्स, ये सब चीज़ हो सकता है। थोड़ा सा अवेयरनेस चाहिए। मैं काउंसिलर जितने हैं उनको रिक्वेस्ट करूंगा, आप आपके वार्ड में थोड़ा सा जाइए, बताइए। एंड जीपी जो है ऑलरेडी हम लोग बीडीओ को बोले हैं, तो थोड़ा सा ये चीज़ को एग्लोमरेट किया जाए। DIC Kalimpong is newly established in 10th mile Phatak. For एक कोई भी आपका क्वेरी हो, you please come to the DIC Kalimpong, give your query. Our GM in charge Kalimpong is very nice fellow, Khurshid Alam. Khurshid Alam will take care of that. But I am request to you people, थोड़ा सा रिवाइव करिए कालिम्पोंग, ठीक है। Tours and tourism, travellers, tourist सब कुछ रहेगा, बट आपके जो एक गोल्डन क्या बोलते हैं पास्ट जो है उसको रिकवर करिए। जो कालिम्पोंग लॉलीपॉप है देखिए खत्म हो गया, खाली एक ही बंदा जूझ रहा है, उसके मार्केटिंग के लिए कुछ व्यवस्था करिए। We are trying that, we are trying to tie them up with the Siliguri retailer also, but anyhow the price is not setting. We will try to connect them with the Archies also. हम लोग कोशिश कर रहे हैं आर्चीज के साथ इसको टाई अप कर दिया जाए, बट थिंग is that उसके लिए थोड़ा बहुत होमवर्क जरूरी है, कुछ और भी लड़के आगे आना चाहिए। तो आप लोग अपने तरफ से कोशिश करिए, सरकार आपके साथ है। कोई भी इशू हो GMDIC को इन्फॉर्म करिए, and we will promise that we will solve the issue. Not only solve, we will try to extend the benefits of the people of the Kalimpong, and we will try to engage as much as possible. आपके जो यहाँ के जो यंग लड़के लड़की है वो MSME में इन्वॉल्व हो। और एक चीज़ मैं आपको थोड़ा सा बताना चाहता हूँ, as because I am getting the councillors here, आपके यहाँ बहुत सारे एसोसिएशन है, revive those association, maybe tour operators association होगा, होटेलियर्स एसोसिएसन होगा, आपके जो लड़के गाड़ी चलाते हैं वो जो कार है जो एसोसिएशन है, उनको थोड़ा हमारे पास ले आइए। बहुत सारे लाइसेंसेस जो है इनको पता नहीं है, जैसे होटल वाला को पता नहीं है फायर लाइसेंस कैसे ले लिया जाए, but suddenly if the fire breaks out तो वो पुलिस के प्रॉब्लम में आ जाएगा। तो we will learn them, we will bring the fire officer here in the DIC, they will give you the fire license. हर एक चीज हम लोग क्लियर कर देंगे। तो थोड़ा सा एसोसिएशन को स्ट्रॉन्ग करिए, एसोसिएसन को ले आइए DIC में एक बार, साथ में आप लोग भी आइए, so that we can clear all the issue. Kalimpong can revive and Kalimpong एक जिला हो गया, अभी डिस्ट्रिक्ट हो गया, तो the people of Kalimpong have the aspiration, to meet the aspiration, we will with you. Thank you.
Thank you very much, sir. Now I like to request all our guests, please take your audience seat. We are going to present you varieties culture program. र एउटा नेपाली गीत प्रस्तुतिको निम्ति सारा छेत्रीलाई म मञ्चमा निम्ताउँदछु।
धन्यवाद।
र अब तपाईँहरूको समक्षमा ट्रेडिसनल नृत्य, जसलाई हामी सङ्गिनी भन्छौँ, राधिका खप्ले अनि उहाँको ग्रुपद्वारा प्रस्तुति दिन लागिरहेको छ, स्वीकार्नुहोस्।
जेठा र बाबाका धुरीमा हेर्दा नौवै जोर परे वा मेरा बाबा, नौवै जोर परेवा।
धन्यवाद। यसरी आजको 8 दिवसीय कार्यक्रम डिस्ट्रिक्ट लेभल ह्यान्डिक्राफ्ट मेला जुन चाहिँ हामीले मारवाड भवन हलमा आयोजना गरिरहेका छौँ र यो आज 18 तारिक जुनदेखि लगातार निरन्तर चल्नेछ। यहाँ 18वटा हामीले भेराइटिज ह्यान्डिक्राफ्टका पसलहरू राखेका छौँ। तपाईँहरू आउनुहोस्, हेर्नुहोस् अनि किनेर पनि लानुहोस्। यस्ता यस्ता ह्यान्डिक्राफ्टहरू हाम्रो कालिम्पोङ जिल्लामा पनि बनाउने उत्कृष्ट कलाकारहरू छन् भन्ने यहाँ प्रचुर मात्रामा उदाहरण राखिएको छ र यो मेला 24 जुनसम्म लाग्नेछ र तपाईँहरू सबैलाई हामी स्वागत जनाउँदछौँ। र जति पनि अतिथिवर्गहरू आए र अन्य व्यक्तिगणहरू जसलाई हामीले निम्ताएका थिए, उहाँहरूले आफ्नो गाउँघरमा गएर पनि यस विषयमा प्रचार प्रसार गरिदिने हामी आयोजक समितिको तर्फबाट तपाईँहरूलाई निवेदन टक्राउँदछौँ। र यही सन्दर्भमा अब हामी तपाईँहरूको समक्षमा टिबेटन नृत्य, ट्रेडिसनल नृत्य, लाइन डान्स, तुषार सिंहको नृत्य भन्छ यसलाई, र यो प्रस्तुत गर्न लागिरहेका छौँ। केही क्षणको निम्ति हामी धैर्य धारण गरेर बस्नेछौँ। कलाकारहरू तयारी भएर आउन लागिरहेका छन्। डान्सको कलाकारहरूलाई म मञ्चमा निम्ताउँदछु। लेभल ह्यान्डिक्राफ्ट फेयर 2019 मारवाडी भवन हलमा बडो धुमधामको साथमा चलिरहेको छ। यहाँ 18वटा विभिन्न ह्यान्डिक्राफ्टका दोकानहरू राखिएका छन् र यसमा तपाईँहरूले विभिन्न कलाकारहरूको आफ्नै हातले यही कालिम्पोङ जिल्लामा बनाएको सरसामानगिरीहरू प्रदर्शनीको साथमा साथै साथै बिक्रीको निम्ति पनि राखिएको छ। र तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, इन्जोय गर्नुहोस् र तपाईँहरूले आफ्नो गाउँघरमा फर्किँदाखेरि अरू इष्टमित्रलाई पनि यो डिस्ट्रिक्ट लेभल ह्यान्डिक्राफ्ट फेयर 2019 मारवाड भवनमा चलिरहेको छ भनेर प्रचार प्रसार गरिदिने हामी अनुरोध टक्राउँदछौँ। र केही क्षण पश्चातै हाम्रो स्नो लाइन आइपुग्नेछ हलमा र उहाँ अलिकति गरम भएर बाहिर बसेको रहेछ। स्नो लाइनहरू लाइन्स आउँदैछ।
प्रस्तुति स्नो लाइन डान्स सान्दुप छिरिङ अनि उहाँको झुन्डलाई म आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै अब फेरि हामी मारुनी नृत्यतर्फ लाग्नेछौँ। मारुनी नृत्यको टोलीलाई मञ्चमा आइदिने म अनुरोध टक्राउँदछु।
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई। जवानीको फुलसँगै फक्रिएर आज बस माग्ने मन थियो उनकै मुटु माझ। जवानीको फुलसँगै फक्रिएर आज बस माग्ने मन थियो उनकै मुटु माझ। सपनीको फुलबारीमा फुल फुलाउनेलाई, सपनीको फुलबारीमा फुल फुलाउनेलाई, मेरो माया आउनेलाई, मेरो छाया आउनेलाई, मेरो माया आउनेलाई, मेरो छाया आउनेलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई।
छिरिङ अङ्मो अनि उहाँको झुन्डलाई मञ्चमा आइदिने म अनुरोध टक्राउँदछु। यसरी District Industrial Centre Gorkhaland Territorial Administration कालिम्पोङको तर्फबाट आजदेखि सुरु गरिएको यो ह्यान्डिक्राफ्ट मेलामा तपाईँहरू सबैलाई हामी स्वागत जनाउँदछौँ। र अब हामी ओपेरा छिरिङ अङ्मो अनि उहाँको ग्रुपद्वारा प्रस्तुति राखिदिनु हुन म अनुरोध टक्राउँदछु। यसरी हामीले आजको यो डिस्ट्रिक्ट लेभल ह्यान्डिक्राफ्ट फेयर 2019 को उद्घाटनमा विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्न जमर्को कसेका थियौँ र तपाईँहरूलाई प्रस्तुति पनि हामीले दिइसकेका छौँ र यसको मनोरञ्जन लिइदिने हामी तपाईँहरूलाई अनुरोध टक्राउँदछौँ।
कटवाल अनि उहाँको झुन्डलाई। र यसरी पहिलो दिनको जिल्ला स्तरीय हस्तशिल्प मेला 2019को सांस्कृतिक कार्यक्रम हामीले यहाँ आएर सिद्धायौँ र तपाईँहरूलाई यो मेलामा फेरि हामी स्वागत जनाउँदछौँ। यो मेला आजदेखि लगातार 24 जुनसम्म लाग्नेछ र अब कार्यक्रम यसरी सुचारू रूपले सञ्चालन भयो र विभिन्न हस्तशिल्प कलाकारहरूले आफ्ना आफ्ना स्टलहरू थापेका छन् र यो कार्यक्रम हुनुमा धेरैको हात छ र यसमा धन्यवाद नदिकन यो कार्यक्रमलाई हामी टुङ्गाउन सक्दैनौँ। र यसको निम्ति धन्यवाद ज्ञापनको निम्ति म निम्ताउँदछु Shri CT Bhutia, Industrial Development Officer, District Industrial Centre कालिम्पोङलाई र उहाँबाट धन्यवाद ज्ञापनको कार्यक्रम हुनेछ।
यो धन्यवाद कार्यक्रमको उपक्रममा विशेष म धन्यवाद दिन चाहन्छु हाम्रा कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान श्री चेयरम्यानज्यूलाई। विशेष उहाँले आफ्नो एकदम व्यस्त समयबाट केही समय निकालेर हामीलाई दिनुभयो र त्यो बाहेक हामीसँग उहाँले धेरै कुरोहरू सेयर गर्नुभयो र विशेष उहाँलाई म हाम्रो डिपार्टमेन्टको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र साथै हाम्रा डिएम अफिसबाट आउनुभएका हाम्रा एडिएम साहब, जसको पनि मतलब एकदम व्यस्त प्रोग्रामबाट उहाँले हामीलाई समय दिनुभयो र उहाँलाई पनि हाम्रो डिपार्टमेन्टको तर्फबाट मुरी मुरी धन्यवाद चढाउँछु। र हाम्रा डिपार्टमेन्ट विभागीय अफिसर जोइन्ट डाइरेक्टर साहेब जो सिलगढीमा हुनुहुन्छ र उहाँले पनि हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनु भयो र उहाँलाई पनि म विभागको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। र हाम्रा दार्जिलिङ जिल्ला उद्योग केन्द्रका जेनरल म्यानेजर श्री एलटी भोटिया, जसको यो सब मतलब कठोर एउटा मतलब के अरे प्रयासले गर्दाखेरि यो आज कालिम्पोङमा यो हामीले जिल्ला उद्योगको तत्वावधानमा यो जिल्ला स्तरीय कार्यक्रम गर्न सक्यौँ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद चढाउँदछु। र अरू डाइसमा जति पनि हाम्रा अतिथिहरू, मुख्य अतिथिहरू आउनुभएको थियो, उहाँलाई म विभागको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। र विशेष यो के अरे मेलालाई, यो फेयरलाई सफल तुल्याउनुको लागि विशेष आर्टिसन शिल्पकारहरूको एकदम ठुलो योगदान छ र उहाँहरूले आफ्नो अरू व्यवसाय, अरू कामहरू छोडेर पनि उहाँहरूले यस के अरे मेलालाई सफल पार्नुलाई उहाँहरूले पार्टिसिपेट भाग लिइदिनु भयो र ती सबै शिल्पकारहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै प्रकारले मिडियाका भाइहरू जो आज यस ओपनिङ, यस मेलाका ओपनिङ डेलाई उहाँहरूले कभर गरिदिनु भयो र उहाँलाई धन्यवाद चढाउँछु। र विशेष विभागबाट आउनुभएका कलाकारहरू जसले यता सुन्दर सुन्दर नृत्य प्रस्तुत गरेर हामीलाई मनोरञ्जन दिनुभयो, यसको निम्ति उहाँहरूलाई म धन्यवाद दिन्छु। र अब यो धन्यवादको कार्यक्रममा कतिवटा छुटेकाहरू हुन्छ, मेरो मतलब नजरमा नपरेका, उहाँहरूलाई पनि धन्यवाद दिँदै यो धन्यवादको कार्यक्रम यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
शिल्पकार जति पनि छ जिल्लाभरि है, उहाँहरूलाई चाहिँ लिएर उहाँहरूको वस्तुहरू, उत्पादित वस्तुहरूलाई लिएर चाहिँ एउटा मतलब मार्केट दिने, बजार दिने हामीले एउटा यसको एउटा उद्देश्य हो। र त्यो सँगसँगै के अरे गेट टुगेदर, अरू जग्गाबाट आएको शिल्पकार, व्यापारीवर्ग उहाँहरूसँग मिलाउने पनि एउटा जमर्को हो।
ओके, जुन चाहिँ यो ह्यान्डिक्राफ्टहरूको जुन चाहिँ है यो कार्यक्रमहरू प्राय प्राय नै भइरहेको नि छ है, र तपाईँहरूलाई चाहिँ यो पहाड क्षेत्रमा चाहिँ कति फस्टाएको जस्तो लाग्दैछ?
शिल्प विशेष यो मतलब जुन चाहिँ क्षेत्र छ है, शिल्पकारीका क्षेत्रहरू छन्, यसमा चाहिँ व्यापारको एउटा धेरै सम्भावना छ। यसमा यसको एउटा ठुलो मतलब ठुलो एउटा जग्गा छ। मतलब यसलाई व्यापारको दृष्टिकोणबाट हेर्नु हो भने, यसलाई कलाकारिताको उयोबाट हेर्नुलाई यसको एउटा ठुलो विस्तृत एरिया छ है, जुन चाहिँ एक्सप्लोर भएको छैन। र यही एक्सप्लोर गर्नुलाई, यसलाई लाइमलाइटमा ल्याउनुलाई, सबैको नजरमा ल्याउनुलाई चाहिँ ल्याउनुको पनि एउटा उद्देश्य हो यो मेलाको।
ओके, त यसले चाहिँ मार्केट कतिको लिन्ला, तपाईँलाई के लाग्छ यसमा?
हजुर, यो चाहिँ हामीले यस्तो छ, यो जुन चाहिँ यो अहिले यो जुन चाहिँ जिल्ला मतलब जिल्ला स्तरीय जुन चाहिँ भइरहेको छ मेला है, यो चाहिँ जुन हाम्रो मतलब डिपार्टमेन्ट छ, एमएसएमई डिपार्टमेन्ट, एमएसएमई डिपार्टमेन्टले चाहिँ वर्षभरि नै विभिन्न जग्गामा यस्तो मतलब मेलाहरू अर्गनाइज गरिरहेको हुन्छ र ती जग्गाहरूमा पनि हामीले चाहिँ प्रत्येक शिल्पकारलाई उनीहरूको उत्पादित वस्तुसँग हामी पठाउने गर्छौँ, ताकि उहाँहरूको सम्बन्ध चाहिँ अरू जग्गाबाट आएको शिल्पकार, व्यापारीवर्ग, अरू मानिससँग, अरू मतलब क्रय गर्नेहरूसँग चाहिँ भेटोस्, उहाँहरूको मतलब सम्बन्ध होस् भनेर चाहिँ हामी प्रत्येक वर्षको प्राय प्राय वर्षभरि नै हामी यसरी पठाउने गर्छौँ।
विशेष हाम्रो तपाईँको पहाडमा जुन चाहिँ ह्यान्डिक्राफ्ट हुन्छ है, त्यो र तपाईँको प्लेन्सको अलिकति डिफरेन्स हुन्छ। किनभने अब हामीले यहाँ जति पनि एक्सपोहरू गर्छौँ प्रायः हाम्रो एउटै खाले हुन्छ। त्यसो गर्दाखेरि हामीलाई त्यति भयङ्कर अब त्यो सबैको एउटै भएर गर्दा त्यति भयङ्कर मार्केट पाउँछ जस्तो, लोकल मार्केट पाउँछ जस्तो हामीलाई लाग्दैन होइन। त्यही कारणले हामीले यो मेला राखेको छौँ। जस्तो हामीले अहिले प्लेन्सबाट डिस्ट्रिक्टको बोलाएको छ, बर्धमान छ, रायगञ्ज छ, मालदा छ होइन, उहाँहरूको डिफ्रेन्स प्रोडक्टहरू छ। त्योले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यहाँको जुन चाहिँ हाम्रो आर्टिजनहरू छ उहाँहरूले त्यो सिक्ने मौका पनि पाउनुहुन्छ, उहाँहरूसँग आदान प्रदान पनि हुन्छ है। यसले गर्दाखेरि हाम्रोहरूले बाहिर जाने पनि ठुलो मौका पाउँछ। अनि हाम्रो एउटा उद्देश्य पनि त्यही हो, जसमा ह्यान्डिक्राफ्ट छ है, यसलाई चाहिँ हामीले प्रमोट गर्नु पनि हो, एउटा यो डिपार्टमेन्टले हामीले गर्नु पनि पर्छ है। अन्त अहिले अब कतिजनालाई थाहा छैन, जस्तो अब हामीले अहिले यो जुन चाहिँ एक्सपो गरिरहेको छौँ होइन, यो कालिम्पोङमा फर्स्ट टाइम हो डिस्ट्रिक्टको। अन्त यसले चाहिँ अहिले अब बिस्तारै बिस्तारै थाहा हुन थाल्यो होइन, अब यसको चाहिँ मार्केट राम्रो रहेछ भन्ने। अनि त्यसले गर्दा अहिले हामीसँग नयाँ नयाँ आर्टिजनहरू पनि जोडिँदैछ है। अनि हामीको मेन उद्देश्य नै त्यही हो, जस्तो अनइम्प्लोइडहरू छ उनीहरूको लागि एउटा कुनै पनि व्यवस्था चाहिँ होस् भन्ने हाम्रो डिपार्टमेन्टको पनि चाहना त्यही हो। यस्तै उयो चाहिँ अनि भविष्यमा अझै हामी योपालि फर्स्ट टाइम हो, अनि योभन्दा अझै हामी बृहत रूपमा गर्ने हामीले सोचेका छौँ है।
सुन्नुहोस् न, जुन चाहिँ है पहाडको जुन चाहिँ यो हिल एरियाको ह्यान्डिक्राफ्ट छ है, र यो तपाईँले जुन चाहिँ प्लेन्सबाट समतलबाट आएको ह्यान्डिक्राफ्ट छ, यसमा कम्पेरिजनमा अब पहाडको ह्यान्डिक्राफ्टको अलिकति प्रडक्टहरू एकदम कम्ती पनि देखिन्छ र यो सबै कमन प्रडक्ट देखिँदैछ। सो ओके, तपाईँले भन्नुहुँदैछ कि जसमा यो पहाडको प्रडक्टमा अझै बढोत्तरी ल्याउनु है, उहाँहरूकोबाट सिकोस् भन्ने खालको, र यो यसको लागि चाहिँ यो तपाईँको यो जुन चाहिँ अहिले 7 दिनको यो यहाँ एक्सपो लागिरहेको छ, यसले पर्याप्त हुन्ला कि के गर्नुपर्ने? उहाँलाई त ट्रेनिङ पनि चाहिन्छ होला नि त यस विषयमा त।
यसको लागि चाहिँ हाम्रो डिपार्टमेन्टबाट चाहिँ के छ भन्दाखेरि अब यदि जो इन्ट्रेस्टेड छ, अब सबै त भन्नु सकिँदैन होइन, जो आर्टिजनहरू इन्ट्रेस्टेड छ, जस्तो अब यो ब्याम्बो क्राफ्टहरू छ है, अब यो यहाँ कति कुरो छैन, अब मालदाबाट आएको अहिले एकदमै राम्रो छ। अब उहाँहरू यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ, हामी पनि यसको ट्रेनिङ दिन्छौँ होइन, हामी पनि यो सिकेर हामी यहाँ पहाडमा चाहिँ अब यसको कुनै उयो गर्छौँ भन्ने उहाँहरूको सोचाइ छ भने हामीसँग कन्ट्याक्ट गरेर हामी उहाँहरूसँग जोगाजोग गरेर यसको पनि व्यवस्था गरिदिनु हामी सक्छौँ।
ओके, सो अघि जस्तै एउटा हाम्रो गेस्ट हुनुहुन्थ्यो है, गेस्टले हाम्रो सम्भाषणमा उहाँले भन्नुभयो कि पहाडमा बाहिरबाट आएर गरिरहेको छ व्यापार। ओके, पहाडी चाहिँ हामी चाहिँ उहाँहरूको आफ्नै जग्गामा व्यापारी एउटा पनि छैनौँ। सो यो ह्यान्डिक्राफ्टको थ्रु व्यापारी वर्ग आइदर एन्टरप्रेनर निक्लिनु सक्ला, सम्भव छ?
यो त एकदमै सम्भावना छ, किनभने अब अहिले हाम्रो यो पहाडमा कतिजना आर्टिस्टहरू छ, यो इन्टरप्रेनरहरू छ, तपाईँहरूले स्कोप छैन होइन, स्कोप छैन। त्यसले गर्दाखेरि अब यो मेलाले गर्दाखेरि अब हामी यस्तो त भन्नु सक्दैनौँ, यो 7 दिन गऱ्यो भन्दा पनि यो सबै सक्सेस हुन्छ भन्नु त सक्दैनौँ, तर उहाँहरू आएर बुझेर हामीसँग डिपार्टमेन्टसँग कन्ट्याक्ट गर्नुभयो भने अवश्य नै उहाँहरूलाई फ्युचरमा कुनै राम्रो कामको लागि चाहिँ हामी एकदमै प्रोत्साहन गर्छौँ डिपार्टमेन्टको तर्फबाट।